दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। अन्तत रवि लामिछानेको बारेमा आयो निकै खुसीको खबर। रवि लामिछानेलाई छुटाउने तयारी हुँदै प्रधानमन्त्री सुशीला कार्की र न्यायाधिवक्ता भण्डारी बीच भयो यस्तो कुराकानी। रवि लामिछानेलाई वैधानिक रूपमा नै छुटाउने तयारी भइरहेको जिकिर। अन्तत नेपालले खोजेको नयाँ नेतृत्व रवि लामिछानेले मात्र पूरा गर्न सक्छन्। खाँचो बढ्यो रवि लामिछानेको। चौतर्फी रूपमा रवि लामिछानेको मुद्दा टुङ्ग्याउन दबाव। प्रचण्डको निवास जल्नु अघि दुई ट्रकमा 2 करोड रुपियाँ लुकाइएको दावी गर्ने पूर्व एआइजी विरुद्ध जाहेरी। आविष्कार केन्द्रलाई मैले बजेट छुट्याउनु अनैतिक हुन्छ, शिक्षा मन्त्री पुनको जिकिर। पूर्व एआइजी सुवेदी विरुद्ध साइबर ब्युरोमा उजुरी, माओवादीका नेताले दिए उजुरी। कैदीबन्दीले तरसित बन्दै समाज दिनहुँ गनाउँछन् अपराधका घटना। प्रधानमन्त्री कार्कीको अध्यक्षतामा सुरक्षा परिषदको बैठक बस्दै रसुवागढी नाका 3 महिनादेखि ठप्प, गुम्यो 12 अर्ब रुपियाँको राजस्व। माथिल्लो भोटेकोशी जलविद्युत आयोजना सञ्चालनमा ल्याउन सहमति। युवाहरू बीचको विवादका कारणले राष्ट्रपतिसँगको छलफल अनिश्चित। पर्यटन व्यवसायमा शर्माद्वारा जिल्ला शिक्षा प्रशासन कार्यालय काठमाडौँलाई 25 थान कुर्सी सहयोग। जेनजी युवाहरू बीचको विवादका कारणले राष्ट्रपतिसँग हुन सकेन छलफल। साम्पाङको प्रश्न, निर्दोष युवाको रगत एमसीसी र भ्रष्टाचार लागेको हातसँग कसरी मिल्ने? प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा उभिने एमालेको निर्णय माओवादी केन्द्रले फिर्ता ल्यायो। केन्द्रीय कार्यालयबाट लुटिएको सामान। एमाले सचिवालय 5 जनाले मागे ओलीको हाताहाती राजीनामा। अरूले के के भने त झाडी फाँडेर फुलखेती गर्दै रमाउँदै किसानहरू। काङ्ग्रेसमा मङ्सिरभित्र महाधिवेशन गर्न कति सम्भव? कोशी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षा। ओली आलोचनाको निराधार खेती, राष्ट्रवादको अपराधीकरण गर्ने मिति भन्दै एमालेद्वारा विरोध। तिहार नजिकिँदै गर्दा माटोको दियो बनाउन भ्याई नभ्याई। र 9 किलो सुन तस्करी प्रकरणमा पूर्व सभामुख महरा फेरि पक्राउ। माओवादीका नेता तथा पूर्व उपराष्ट्रपति पनि पक्राउ पर्ने सम्भावना। राजनीतिक दल र व्यक्तिगत सम्पत्तिको थप विवरण पठाउन जाँच आयोगको अनुरोध। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने अहिले सहकारी ठगी प्रकरणमा झुटा मुद्दा लगाएर नखु कारागारमा थुनेर राखिएको छ। रवि लामिछानेको विषयमा पहिलादेखि नै वकालत गर्दै आएकी हालकी प्रधानमन्त्री सुशीला कार्कीले अहिले रवि लामिछानेलाई निकाल्नुपर्ने दबाव बढेको कारणले उनको मुद्दा टुङ्ग्याउने तयारी स्वरूप अगाडि बढेको जिकिर गरिएको छ। त्यस्तै नयाँ नियुक्त न्यायाधिवक्ताले पनि रवि लामिछानेको विषयको मुद्दा अगाडि बढाउने र छिटोभन्दा छिटो टुङ्ग्याउने, निर्वाचनसम्म रवि लामिछानेको मुद्दाको वारपार गर्ने गरी अगाडि बढिरहेको विश्वस्त स्रोतले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले जेलमा राखे पनि अहिलेसम्म सहकारी ठगी गरेको अरू पनि कुनै प्रमाण भेटिएको छैन। तर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साध्दै काङ्ग्रेस र एमालेको सरकारले जेलभित्र राखेको अवस्था रहेको छ। प्रतिशोध साधेर मुद्दा दायर गरिएको भने रवि लामिछानेको मुद्दा खारेज गर्नुपर्ने आवाज उठे पनि प्रधानमन्त्री सुशीला कार्कीले भने रवि लामिछानेलाई न्यायिक निरूपणद्वारा नै बाहिर निकाले उनको छवि अझै राम्रो हुने जिकिर गरेको बताइएको छ। अन्ततगत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउँदो निर्वाचनसम्म बाहिर आउने र निर्वाचन लड्न सक्ने सम्भावना बढेर गएपछि काङ्ग्रेस र एमाले माओवादीमा हैलाखैला नै मचिएको छ। माओवादीले बाहिरी रूपमा सपोर्ट गरेको जस्तो देखिए पनि काङ्ग्रेस, एमाले र माओवादी नै मिलेर रवि लामिछानेलाई प्रतिशोध साधेको भन्ने कुरा अब जगजाहेर नै भएको छ। नेकपा एमालेको 18 सदस्यीय सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने माग जम्मा 5 जना पदाधिकारीले राखेका छन्। अन्य 13 जनाले नेतृत्वमाथि तमाम विषय वैधानिक निकाय महाधिवेशनमै उठाउनु पर्ने धारणा राखेका छन्। भक्तपुरको गुन्डो स्थित अध्यक्ष ओलीको अस्थायी निवासमा शुक्रबार र आइतबार बैठक सम्पन्न भएको छ। बैठकले मङ्सिरको अन्तिम साता 11औं महाधिवेशन आयोजना गर्ने निर्णय गरेको छ। मिति भने केन्द्रीय समितिले नै तोक्ने पार्टीकै एक पदाधिकारीले नेपाल प्रेससँग कुराकानी गर्दै बताएको जनाइएको छ। केन्द्रीय कमिटिको 10औं बैठक असोजको 29 देखि 31 गतेसम्म ललितपुरमा बस्ने भएको छ। उक्त बैठक जाउलाखेल मन्त्रीमण्डल स्तरीय रामबाग महल पार्टी प्यालेसमा बस्ने भएको छ। बैठकले संसद विघटन विरुद्धमा संघर्षका कार्यक्रम पनि तय गर्ने पदाधिकारीले बताएका छन्। सचिवालय बैठकमा उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्टले अध्यक्ष ओलीले तत्काल राजीनामा दिएर अर्को पुस्तालाई महाधिवेशन आयोजक कमिटी संयोजक तोक्न माग गरेका छन्। अरूले नेतृत्व परिवर्तन वा अनुमोदन मध्ये जे गरे पनि महाधिवेशनबाट गर्नुपर्ने धारणा राखे। केही न केही गरौं भन्ने हुटुटी सबैमा पाइयो। कसरी कहिले भन्नेमा मात्र फरक फरक कुराहरू आएका छन्, ती पदाधिकारीले बताएका छन्। पूर्व एआईजी देवेन्द्र राज सुवेदी विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी परेको छ। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति संयोजक पुष्प कमल दाहाल प्रचण्डको सचिवालयले आइतबार उजुरी दिएको छ। प्रचण्डका प्रेस संयोजक गोविन्द आचार्यले उजुरी दिएको जानकारी दिए। सुवेदीले भदौ 23 गतेको आन्दोलन हुने भएपछि 2 दिन अगाडि नै प्रचण्डको घरबाट दुईवटा ट्रकमा 2 करोड रुपियाँ पैसा बाहिर लगिएको भन्ने अभिव्यक्ति दिएका थिए। यस सम्बन्धमा पुष्टि गर्न चुनौती दिँदै प्रचण्डको सचिवालय आइतबार विज्ञप्ति जारी गरेको छ। त्यसपछि अझै क्लिपहरू भाइरल भए, त्यसकारणले कानुन अनुसार नै कारवाही गरिपाउँ भनेर हामीले साइबर ब्युरोमा उजुरी दिएका हौँ, आचार्यले सेतो पार्टीसँगको कुराकानीमा बताएका छन्। शिक्षा मन्त्री महावीर पुनले आफू मन्त्री भएपछि राष्ट्रिय आविष्कार केन्द्रलाई बजेट छुट्याउनु अनैतिक कार्य हुने बताएका छन्। सामाजिक सञ्जालमा सक्रिय मन्त्री पुनले कृषि औजार कारखानामा बनेको धान काट्ने मेसिनको परीक्षणको भिडियो सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्। आफू मन्त्री भए पनि कारखाना चलिरहेको उनको भनाइ छ। कारखानाका लागि आर्थिक स्रोत आफ्नो आत्मकथा पुस्तक बेचेको र दाताबाट प्राप्त भएको रकम भएको उनले प्रश्न पारेका छन्। पहिलाको सरकारहरूले कारखानालाई व्यवस्था गरेको गुनासो गर्दै पुनले अहिले आफू मन्त्री भएकाले त्यसका लागि आफैले बजेट छुट्याउँदा अनैतिक हुने दुखेसो गरेका छन्। म मन्त्री भए पनि राष्ट्रिय आविष्कार केन्द्रले वीरगञ्ज कृषि औजार कारखाना चलाइरहेकै छ। आर्थिक स्रोत भनेको मेरो आत्मकथाको किताब बेचेको पैसा र दाताहरूको दान गरेको पैसा हो, मन्त्री पुनले सोमबार सामाजिक सञ्जालमा लेखेका छन्। मन्त्री भएर कारखानाको लागि म आफैले बजेट छुट्याउन अनैतिक काम हुन्छ। पहिलाको सरकारले छुट्याएको भए हुन्थ्यो, तर छुट्याएन, भविष्यको सरकारले पैसा छुट्याए पनि हुन्छ, उनले आग्रह गरेका छन्। लामो समयदेखि बन्द रहेको 45 मेगावाटको भोटेकोशी जलविद्युत आयोजना सञ्चालनमा फर्काउन स्थानीय र कम्पनी बीच महत्त्वपूर्ण सम्झौता भएको छ। आइतबार Bhotekoshi Genji public investment limited प्रथम पक्ष र Bhotekoshi power company private limited दोस्रो पक्षबीच सम्झौता भएको छ। प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोला लगायतका अधिकारी सरकारी तथा स्थानीय प्रतिनिधिको रोबरमा हस्ताक्षर भएको थियो। सम्झौता अनुसार कम्पनीले आफ्नो सेयरको 10% आयोजना प्रभावित स्थानीय जनताको प्रतिनिधित्व गर्ने पब्लिक कम्पनीलाई हस्तान्तरण गर्नेछ। यो सेयरको अङ्कित मूल्य प्रति सेयर 100 रुपैयाँ रहनेछ। स्थानीय कम्पनीले सेयर खरिदका लागि बैंक कर्जा लिनेछ, जसको जमानी कम्पनीले लिनेछ। कर्जा तथा ब्याज आगामी एक वर्षको लाभांशबाट चुक्ता हुनेछ। अन्यथा कम्पनीले बाँकी रकम भुक्तानी गर्ने व्यवस्था गरेको छ। यसबाहेक कम्पनीले भोटेकोशी गाउँपालिकालाई सामाजिक उत्तरदायित्वको लागि वार्षिक 2 करोड 50 लाख रुपियाँ दिने प्रतिबद्धता जनाएको छ। साबिकका अन्य शीर्षकहरूको रकममा अब कुनै दाबी नगर्ने सहमति भए पनि भएको छ। सम्झौतासँगै आयोजना पूर्ण रूपमा सञ्चालनमा आएको छ। उता नेकपा एमाले प्रतिनिधि सभा विघटन असंवैधानिक ठहर गर्दै यसको पुनर्स्थापनाको पक्षमा सर्वसम्मत निर्णय गरेको छ। एमाले केन्द्रीय कार्यालय सचिवालयको 58औं बैठकमा उक्त निर्णय भएको छ। बैठकपछि जानकारी दिँदै पार्टी महासचिव शङ्कर पोखरेलले प्रतिनिधि सभा विघटन संविधान सम्मत नभएको ठहर गर्दै पुनर्स्थापनाको पक्षमा पार्टी एकमत भएको बताएका छन्। केन्द्रीय सचिवालयको 58औं बैठकले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको ठहर गर्दै पुनर्स्थापनाको पक्षमा सर्वसम्मत निर्णय गरेको जानकारी आएको छ। पार्टी यो निर्णयसँगै एमाले अब प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि राजनीतिक तथा कानुनी रूपमा अगाडि बढ्ने भएको जनाइएको छ। मुलुकले खोजेको नयाँ नेतृत्व रवि लामिछानेले मात्र दिन सक्ने भन्दै जनताले रवि लामिछानेको पक्षमा आवाज बुलन्द गर्न थालेका छन्। नेपालको राजनीतिक इतिहासमा पटक पटक नयाँ शक्ति उदाउने क्रम दोहोरिन्छ, तर त्यो शक्तिले जनताले रोपेको आशा धेरै समय टिकाउन हुन सक्दैन। जनतामा पुनः निराशा र वितृष्णाको दुष्चक्रमा फस्न पुग्दछ। विगत 3 दशकमा देशले अनेकौं परिवर्तन देख्यो, प्रजातन्त्र देख्यो, गणतन्त्र, संघीयता, संविधान सभाबाट प्रतिनिधि सभा लेखन तथा जनताको जीवनस्तरमा सुधारको पक्ष नगण्य रह्यो। बरु भ्रष्टाचार र विभेदले सीमा नाग्यो। यही निराशा र पुराना शक्तिबीच बढ्दो असन्तुष्टिले अहिले एउटा नयाँ नेतृत्वको खोजी गरिरहेको छ। नेपाली समाजले 3 दशकदेखि निरन्तर सत्तामा बस्दै आएका पुराना शक्तिहरू जनताको विश्वास गुमाइसकेका छन्। जनताले निकै ठूलो सङ्घर्षपूर्ण बलिदानीका साथ ल्याएको लोकतन्त्र, गणतन्त्र सीमित नेताहरूले आफ्नो भौतिक सम्पत्तिको रूपमा उपभोग गर्न थाले। निजी स्वार्थ, नातावाद, कृपावाद र भ्रष्टाचारको दलदलमा डुब्दै गएका छन्। यही असन्तोष र भेषको बीचमा एउटा नयाँ लहर उभिएको छ। जेनजी आन्दोलन अहिलेको त्यही तात्पर्यको निष्कर्ष हो। यो आन्दोलनको पुराना दलहरूलाई जनताले तिरस्कार गरिसकेको सन्देश दिएको छ। भदौ 23 र 24 गतेको घटनाले नयाँ पुस्ताको क्रान्ति झल्कायो। देशका युवाहरू अब पुराना दलहरूको खोक्रो नारामा होइन, ठोस परिवर्तन खोजिरहेका छन्। पुरानो राजनीतिक नेतृत्व विस्थापनपछि मुलुक अभिभावकविहीन र नेतृत्वविहीन जस्तै देखिन पुगेको पनि छ, किनकि आन्दोलनको विजेता कुनै शक्ति सङ्गठित र संस्थागत प्रकृतिको देखिएको छैन। जेनजी आन्दोलन आफैमा पार्टी होइन, सङ्गठन पनि होइन। ती युवाहरूको आक्रोश र ऊर्जालाई अब संस्थागत रूप दिन सक्ने बलियो राजनीतिक शक्ति आवश्यकता छ। यही खाँचो पूरा गर्नका लागि जनताको दृष्टि अहिले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपातर्फ मोडिएको छ। रवि लामिछानेको यात्रा पत्रकारिताबाट सुरु भएको हो। उनले जनताको आवाज बोलेर भ्रष्टाचार, नातावाद र कृपावादको अन्यायको विरुद्धमा कडा रूपमा आवाज उठाए। राज्यको कमजोरीलाई उजागर गरे जनता सामु साधारण नागरिकमा पनि बोल्न सक्ने हिम्मत जगाए। अर्थात् जेनजी आन्दोलनको जगलै रवि लामिछानेले बसालेका हुन् भनेर भन्दा अहिले फरक पर्ने अवस्था छैन। पत्रकारिताबाट उनी लोकप्रिय भए, तर उनको लोकप्रियता केवल प्रदर्शनात्मक थिएन, त्यसले जनताको भावना प्रतिनिधित्व गर्दथ्यो। यही कारणले उनले मिडियाबाट राजनीतिकमा पाइला टेक्दा उनलाई अराजनीतिक पृष्ठभूमिको नेताको रूपमा जनताले स्वीकार गरेका हुन्। 2079 सालको निर्वाचनमा रविले राजसभा स्थापनासँगै नेपाली राजनीतिमा नयाँ अध्याय लेखे। यसले वर्षको आम निर्वाचनमा उनले स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले अप्रत्याशित रूपमा सफलता हात पार्यो। रविले अल्प समयमा नै परम्परागत दलहरूको जरो हल्लाउने सफलता पाए। यो केवल एक चुनावी उपलब्धि थिएन, यो जनताको राजनीतिक पुनर्जागरण थियो। देशको राजनीतिक दिशामा आएको एउटा महत्त्वपूर्ण सन्देशसहितको जनाउ घन्टी थियो। जनताले पुराना दलहरूबाट पूर्ण रूपमा विरक्त जनाएको कुराको बुलन्द अभिव्यक्ति रहेको थियो। त्यो अहिले रवि लामिछानेको रूपमा देखा परेको छ भने त्यही आशा गरिएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले आफू बदला नभई बदलावमा विश्वास गर्ने बताएका छन्। आफ्ना समर्थकहरूसँग अरूभन्दा पृथक बन्न आग्रह समेत गर्दै आज सामाजिक सञ्जाल मार्फत लेख्दै हर्कले आफ्नो सच्चा समर्थक बन्न चाहनेले अरूलाई गाली गर्न हुन्न भन्दै अरूभन्दा पृथक बन्न आग्रह गरेका छन्। मेरा सच्चा समर्थक बन्न चाहनेले अरूलाई गाली गर्नुहुन्न है, उनले भनेका छन्। हामी अरूभन्दा पृथक बन्नुपर्छ है, हामी बदला होइन बदलावमा विश्वास गर्छौँ। यो विश्वास जनतालाई दिलाउनुपर्छ र हामी बदलामा भन्दा पनि बदलावमा अगाडि बढ्नुपर्छ उनले बताएका छन्। उनले भर्खरै श्रम संस्कृति पार्टी खोलेका छन् भने त्यसको चुनाव चिन्हमा माटोको डिस्को राख्न अनुरोध गरेका छन्। अहिलेसम्म निर्वाचन आयोगले त्यसको भने निर्कुल गरी नसकेको अवस्था भए पनि अहिले पछिल्लो समय बालेन शाहसँग टकराव परेपछि उनले तुरुन्तै पार्टी गठन गरेका हुन्।